त्यसपछि आएर अब मेरो एक्टिङको कुरामा मैले डिल गर्नु पऱ्यो, नेपो किडको ट्याग डिल गर्नु पऱ्यो। ठिकै छ, त्यो सबै भनेको क्षणिक हो। सबैजनाको दिनचर्या राम्रो भएर हुँदैन, कहिलेकाहीँ कसैको दिनचर्या बिग्रेर गइरहेको हुन्छ, मलाई गाली गरेर भडास गरेर उहाँहरूको दिन बन्छ भने प्लिज welcome.
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, विगत एक सातादेखि बिरामी भएर उपचारमा रहेका नायक अनमोल केसी बल्ल सन्चो भएका छन्। उनको मुख्य भूमिका रहेको चलचित्र जेरी अनटप यही शुक्रबारबाट नेपालमा रिलिज हुँदैछ। एक साताको उपचार र आरामपछि अनमोल केसी बुधबार मिडियामा आए। आफूले मुख्य भूमिका निर्वाह गरेको चलचित्र जेरी अनटपको बारेमा उनले यसपटक नयाँ कुरा खुलासा गरेका छन्। दर्शकबिन, अहिलेसम्म अनमोल केसीका चलचित्रले 10 करोडको समेत व्यापार गर्न सकेको छैन, तर यसपटक आफ्नो चलचित्रले निकै ठूलो व्यापार गर्ने दावी अनमोलले आज पत्रकारसँग गरेका छन्। यो चलचित्रबाट आफू अहिलेसम्मकै सबैभन्दा बढी आशावादी रहेको पनि उनले बताएका छन्। यो चलचित्रमा उनले आँचल शर्मा र जसिता गुरुङसँग त्रिकोणात्मक प्रेम सम्बन्धको चरित्र निर्वाह गरेका छन्। चलचित्रमा काम गर्दा आँचल र जसितासँगको रमाइलो सम्बन्धको बारेमा पनि यी नायकले पत्रकार भेटघाटका क्रममा खुलाएका छन्। कार्यक्रममा उनले अरू के के भने सोबारे यो रिपोर्टमा प्रस्तुत गरिएको छ। रिपोर्टलाई अन्तिमसम्म हेरेर लाइकसँग सेयर कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँग रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौं कुराकानीतर्फ नै।
हिजोको दिनमा पहिला पहिला कुनै फिल्म रिलिज हुँदा यसरी बिरामी हुनुभएको थियो?
थिएन, यो सायद पहिलोचोटि नै हो म इन्टरभ्यूको प्रमोसनको क्रममा बिरामी भएको चाहिँ। भनौँ न हिजोको इन्टरभ्युजहरू इभन अहिले पनि कस्तो त्यो दबाईको डोजले गर्दाखेरि हुन्छ कि के हो, त्यो दिमाग चाहिँ पुरै खुल्या छैन जस्तो फिल भइरहेछ क्या। I hope मैले एन्सर राम्ररी नै गरिरहेको छु होइन, तर कस्तो त्यो दिमाग खुल्या छैन जस्तो फिल चाहिँ भइरहेछ मलाई।
कतिको बिरामी परिसक्नु?
यो वर्षको लागि त मेरो पहिलोचोटि नै हो बिरामी भएको, पहिलोचोटि।
यता यता एउटा दुइटा सोधौँ है म। जस्तो तपाईँले 100 दिनको विस गर्नुभयो होइन, अब जस्तो अनमोल केसीको फिल्म यङ पुस्ताले हेर्छ, अब जेनजी पुस्ता टिनेज वर्गले हेर्छ भनिसक्नु, 100 दिनसम्म पुग्नको लागि त फ्यामिली अडियन्स एकदम ठुलो आउनुपर्छ कि फिल्म त्योसम्म चल्नको लागि। जेरी अनटपमा त्यो मेटेरियल छ जसले चाहिँ 100 दिनसम्म पुग्नको लागि फ्यामिली अडियन्स आउनलाई।
हजुर, त्यसको लागि नै हामीसँग भाग्ने बुढा छ, हाम्रो केदार दाई छ, भुवन केसी जसले चाहिँ सर्वाधिक 100 दिन मनाउनु भएको फिल्म उहाँ हुनुहुन्छ, र मसँग यस्तो दुईवटा ब्युटिफुल को एक्टर्सहरू छ र म आफै पनि छु होइन। सो भनौँ न हामी सबैजना टिमले नै आफ्नो साइडबाट प्रयास गरेको छ र कोही एक्टर्सको पनि स्क्रिन टाइम किन कम भयो, उहाँलाई चाहिँ राख्नलाई राखेको भन्ने चाहिँ छैन। सबैजनाले आफ्नो रोललाई एकदमै जस्टिससँग पोर्ट्रे गर्नुभएको छ।
तपाईँले फर्की फर्कीलाई मेरो फेरि जिरोबाट सुरुवात भन्नुभएको थियो, जेरी अनटपसम्म आइपुग्दा त्यो जेरी 10 वर्ष अगाडिको जेरी कति म्याच्योर भयो?
अब लगभग 10-12 वर्ष त भइसक्यो होइन जेरी आएपछि। सो मेच्योरिटी वाइज त अब खासै जेरी भन्ने क्यारेक्टर इमेच्योर्ड क्यारेक्टर हो। सो एज अ क्यारेक्टर चाहिँ म जति इमेच्योर्ड मैले प्ले गरेँ फिल्ममा त्यो चाहिँ मेरो लागि प्लस पोइन्ट थियो। त्यही भएर मेच्योरिटीको चाहिँ खासै फिल्मको दौरानमा तपाईँले फिल्मको अब मैले कथा त भन्न मिल्दैन, तर सायद त्यो एउटा ग्रोथ चाहिँ देख्नुहुन्छ जेरीमा।
अब सिनेमाको लगभग लगभग त्यहाँ बुकिङ हेर्दाखेरि तपाईँको सोच हेर्दाखेरि 3 घन्टाको फिल्म भन्ने कुरा देखिरहेको छ कि त्यहाँ हलमा होइन, सायद 3 घन्टै होला होइन?
2 hours 50 minutes.
Okay, 2 घन्टा 50 मिनट अडियन्सलाई हलमा होल्ड गर्नु भनेको चाहिँ सजिलो कुरा होइन, गाह्रो चिज हो। अनमोल के फ्याक्टर छ जेरी अनटपको 2 घन्टा 50 मिनट पुरै हामीले सिनेमा इन्जोय गर्छौँ, होल्ड हुन्छ भन्ने सक्नु?
मैले त अब भनौँ न आफ्नो फिल्मको बयान आफै गर्दाखेरि त तर पनि मलाई लाग्छ कि यो टाइम फ्याक्टर भनेको चाहिँ यदि कथाले बाँध्दै गयो भने यो टाइम फ्याक्टर भनेको चाहिँ एउटा it's not important. र यो जेरीको जस्तो कथा छ, एभरेस्ट चढ्न पनि त कति समय लाग्छ भने यसमा फ्यामिली ड्रामा, लभ स्टोरी, सबै एक्टर्सहरूलाई इक्वली प्रेजेन्ट गर्न पर्यो, सबैजनाको जस्टिस गराउनु पर्यो र एउटा एभरेस्टको क्लाइम्ब, त्यो सबै चिज, त्यो दृश्य चाहिँ मान्छेले ल टिजर ट्रेलरमा एभरेस्टको पोर्सन त आयो, तर यति मात्रै हो, पिलित्त आयो पिलित्त गयो, मजै आएन नि त भन्ने चाहिँ नहोस् भनेर सबै दर्शकवृन्दहरूलाई चाहिँ त्यो चिजको भरपुर मजा आओस् भनेर चाहिँ यो लेन्थ त्यति भएको।
अब मेगा स्टार एकेसी भनेर लेखिया छ होइन, सिनेमा रिलिज हुन लाग्यो, 1.5 वर्षपछि तपाईँको फिल्म आउँछ। तपाईँलाई नेपालमा सायद एक दुईजना मात्रै नायकहरू होला जसलाई चाहिँ फिल्म असफल हुने छुटै छैन कि, त्यो वर्षभरि त्यो टोकेसो भोग्ने भन्छौँ नि हामी, टोकेसो हो, त्यो टोकेसो खाइरहनुपर्छ। के छ तपाईँ अहिले बिरामी हुनुहुन्छ, एकातिर एन्टिबायोटिक चलिरहेको छ, अर्कोतिर बक्स अफिस प्रेसर होला, त्यो दिमागमा छ?
सायद यो प्रेसरले गर्दाखेरि पनि अलिकति बिरामी पऱ्यो होला म होइन। एकदमै त्यो चाहिँ मलाई एउटा अडियन्सको एउटा माया हो जस्तो लाग्छ कि मलाई चाहिँ एउटा फिल्म नराम्रो हुनुको छुट छैन, त्यो उहाँहरूको एक्सपेक्टेसन हो मलाई लिएर, त्यो भनेको माया हो जुन निरन्तर दिइराख्नु होला, त्यो एक्सपेक्टेसन राखिदिइराख्नु होला र म तपाईँहरूको त्यो एक्सपेक्टेसनलाई म अब डाउन हुन दिँदिनँ भनेर पनि भन्न चाहन्छु।
आँचलजीलाई त 10 करोडभन्दा माथिको अनुभव छ 17 गतेको होइन, यता जस्ताजी र अनमोलजीको लागि त्यो च्यालेन्जिङ बनिरहेको छ कि अब फिल्म इन्डस्ट्रीको लागि नै च्यालेन्जिङ बनिरहेको छ अहिले यो वर्ष 10 करोड 6 महिनामा आइपुग्दा एउटा मात्र फिल्म 10 करोडमा छ। जेरीमा त्यो होप छ, 10 करोडको आँकडा यसपल्ट पार गरिएला।
Hope so.
We hope so, we pray for it होइन। तर पनि मलाई लाग्छ कि त्यो एउटा अङ्क हो, त्योभन्दा पनि ठुलो चाहिँ 10 वर्ष 12 वर्षसम्म निरन्तर मलाई माया गरिदिनु हुनु जुन अडियन्सले दिइराख्नु भएको छ त्यो चाहिँ मेरो लागि सबैभन्दा ठुलो कुरा हो।
तपाईँको करियरको लागि जेरी अन टप भन्ने सिनेमा सूची बनाउने भने कति नम्बरमा पर्छ
मैले आफैले ऱ्याङ्क गर्नु पऱ्यो भने
तपाईँले काम गरेको?
त्यसरी त म आफ्नो फिल्मलाई म ऱ्याङ्क गर्न सक्दिनँ, किनभने एभ्री प्रोजेक्ट मेरो लागि त्यति नै डियर हो। त्यो समयको लागि त्यही प्रोजेक्ट डियर थियो, त्यही भएर मैले साइन गरेँ, त्यही भएर गरेँ। अब अहिले आएर म जेरीमा छु भनेर मैले यसलाई नम्बर 1 भन्न सक्दिनँ। मेरो लागि हरेक प्रोजेक्ट, चाहे त्यो मेरो फेलियर भएकै प्रोजेक्ट किन नहोस्, त्यो मेरो लागि एकदमै प्यारो थियो।
आँचलजीको लागि जेरी अन टप तपाईँको करियरको लागि कुन नम्बरमा पर्छ, कुन पोजिसनमा पर्छ?
जेरीले नै यो जवाफ एकदमै मिठो तरिकाले दिइसकेको छ। हामीले गर्ने हरेक प्रोजेक्टमा हामीले उति नै मिहिनेत गरेका हुन्छौँ। अहिले तर जेरी अन टपमा छु, राम्रो होस्, सफल होस्, दर्शकले मन पराउनुहोस् भन्ने मात्र अपेक्षा छ, तर त्यस्तो ऱ्याङ्क चाहिँ नगरौँ।
जस्ताजीलाई छ?
त्यस्तो ऱ्याङ्किङ त नगरौँ दाइ होइन, तर त्यही हो, सबै राम्रो कुरा होस् जेरी अन टप भन्न चाहन्छु र एट the moment त जेरी अन टपमै छौँ हामी, त्यही भएर जेरी अन टप नै होस्, अन टप नै होस्।
अस्ति रिसेन्टली एउटा मिडियाको दृश्य बाहिर के तपाईँले कसैलाई हक गरिराख्दाखेरि भुवन सरले चाहिँ अर्को अभिनेत्रीलाई चाहिँ किस गरे जस्तो आयो कि होइन, तपाईँले एकचोटि नोटिस गर्नु भएको छ कि छैन?
ए हजुर हजुर, अँ मैले हेरेँ।
त्यस विषयमा केही भन्न चाहनुहुन्छ आज सारा मिडियाको अगाडि?
अब मैले के भन्नु, अब त्यो समटाइम्स त्यो क्यामेरा एङ्गल्सहरूले त्यस्तो हुन्छ, अनफर्चुनेट कुराहरू हुन्छ, तर सबैलाई थाहा छ त्यो भएको होइन। हाम्रो उषा म्यामले मलाई हेलो मेरो नानु भनेर मलाई माया दिनुभएको हो होइन, जे त्यो देखियो त्यो एउटा क्यामेरा एङ्गलले मात्रै हो, त्यसलाई त्यति साह्रो सिरियस नलिउँ अनि त्यसलाई ठुलो पनि नबनाऊँ, किनभने हामी जेरी अन टपमा छौँ।
तर फिल्ममा तपाईँको किस सिन छ कि जस्तो लाग्यो? तर फिल्ममा तपाईँको किस सिन छ कि जस्तो लागिरहेको छ मलाई हो।
त्यो त छ दाइ, ट्रेलरमा छ, ट्रेलरमा छ त्यो एकदमै ब्युटिफुल सिन छ।
त्यो एक सर्ट थियो, त्यो भन्नु न, त्यो के सिन हो, कस्तो सिन हो?
I think तपाईँहरूले चलचित्र ब्युटिफुल एन्ड ड्रामेटिक सिन छ, त्यो चाहिँ अब त्यो शुक्रबार हेर्नुपर्छ त्यसको लागि चाहिँ।
अनमोलको छड्के दुईमा पनि किस सिनको चर्चा भएको थियो।
हो।
हो,
तपाईँ अझ
त्यो फिल्मको पनि चर्चा पनि भएको थियो र बल्ल थाहा पाइरहेको छु मैले। एकदमै अब नेपालीपन हामीले फिल्ममा हालेको छ होइन, र एउटा नेपाली मार्केट र बजेट अनुसार हामीले जे जति हामीसँग रिसोर्सेसहरू अभाइलेबल छ त्यो अनुसार नै हामीले फिल्म बनाउने हो। डेफिनेटली त्यो हुँदा हुँदै पनि केही कमी कमजोरी त होला फिल्ममा। कुनै गीत कसैलाई मन पर्ला, कुनै गीत कसैलाई मन नपर्ला, कसैको अभिनय मन पर्ला, अभिनय मन नपर्ला, कसैलाई केही डायलग मन पर्ला, कसैलाई कसैको डायलग मन नपर्ला, तर पनि हामीले हाम्रो साइडबाट बेस्ट एफर्ट दिएको छ। सो त्यही चिजमा नै म आफू सन्तुष्ट छु र फिल्मलाई एकदमै पोजिटिभली नै हेरिरहेको छु। मैले त्यस्तो भनौँ न, हाम्रो फिल्मले कसैलाई पनि नकारात्मक सन्देश दिने वा कि त नेगेटिभ एउटा इन्फ्लुएन्स गर्ने त्यस्तो केही पनि छैन। यो एकदमै एउटा मनोरञ्जन र हाम्रो नेपाली टुरिज्म एभरेस्टलाई हामीले प्रमोट गर्न खोजेको छौँ र सँगसँगै यो एउटा फेरि एभरेस्टको डकुमेन्ट्री पनि होइन, होइन कि एभरेस्टकै मात्रै छ। यसमा एउटा फ्यामिली ड्रामा, लभ ट्रायङ्गुलर र जेरीको यो आफ्नो एउटा जर्नी छ। सबै चिजलाई समावेश गरेर एउटा तिहारको लागि सेलिब्रेसन गर्ने खालको एउटा फिल्म हाम्रो पस्किएको छ।
अनमोलजी, अब तपाईँले दुश्मन र हेटरको कुरा गर्नुभयो होइन, नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँको कति सङ्ख्यामा होलान् दुश्मन र हेटर?
अहिले त रिभ्यू गर्दाखेरि सायद एकदमै कम, किन भन्दाखेरि पहिला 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 एकदमै धेरै थियो। पहिला पहिला मेरो फिड्सहरूमा, कमेन्ट्सहरूमा पनि एकदम नेगेटिभ कमेन्ट्सहरूसँग म डिल गर्थेँ भने अहिले बिस्तारै सायद उहाँहरूले बुझ्नुभयो होला, आखिर मैले गरिरहेको भनेको आफ्नो कर्म नै हो, बिगारेको चाहिँ के नै छ र कसैको, होइन। आफू इमान्दारपूर्वक काम गरिरहेको छु, इन्डस्ट्रीलाई के दिन खोजिरहेको छु। सो त्यो चिजहरू बिस्तारै सबैजनाले बुझ्दै आइराख्नु भएको छ र अहिले त्यो सबै हेट चाहिँ मायामा परिवर्तन भइरहेको छ।
त्यसो भए अहिले हजुर अन टपमा हो?
म त्यस्तो पनि भन्दिनँ कि म अन टपमा छु। म अहिलेको लागि नेपाली इन्डस्ट्रीमा छु र नेपाली इन्डस्ट्री चाहिँ अन टप भएको हेर्न चाहन्छु।
होइन, तपाईँ त आफ्नो बलबुताले यो स्थानमा आउनुभयो, तर बारम्बार तपाईँलाई नेपो किड अथवा भुवन केसीको नामसित किन जोडिन्छ?
अब सायद छोरा नै भएर होला।
नेपो ट्याग लाग्छ नि
त्यस्तो ट्याग्सहरू त मैले धेरै धेरै फेस गर्न पर्यो करियरको अगाडिदेखि। भनौँ न, मेरो सेक्स रिलेटेड ट्याग्सहरू पनि मैले डिल गर्न पर्यो। त्यसपछि आएर अब मेरो एक्टिङको कुरामा मैले डिल गर्न पर्यो, नेपोकिडको ट्याग डिल गर्न पर्यो। ठिकै छ, त्यो सबै भनेको क्षणिक हो। सबैजनाको दिनचर्या राम्रो भएर हुँदैन, कहिलेकाहीँ कसैको दिनचर्या बिग्रेर गइरहेको हुन्छ, मलाई टाली गरेर भडास गरेर उहाँहरूको दिन बन्छ भने प्लिज welcome, be happy.
म सोधौँ केही?
यस फिल्ममा चाहिँ हजुर हिमाल आरोहीको भूमिकामा हुनुहुन्छ, त्यो पात्रमा चाहिँ आफूलाई ढाल्न हजुरले के कस्तो मेहनत गर्नु पर्यो, कतिको कठिनाइ भयो, यसबारेमा बताइदिनु।
हजुर, लकिली पेमा जसरी एक्सपिरियन्स क्लाइम्बर होइन, जेरी पनि यो फिल्ममा चाहिँ एउटा नर्मल भर्खरै बिगिनर क्लाइम्बरको रोल गरेको छ। तर पनि उसले र मैले चाहिँ यो फिल्मको लागि एस्ट्रिक पार्क भन्ने जुन ठमेलमा छ त्यहाँनिर चाहिँ रक क्लाइम्बिङ क्लासेसहरू गरेको थियौँ र अब त्यो हार्नेसहरू कसरी बाँध्छ, त्यो नट कसरी बाँध्छ, नट बाँध्दाखेरि पनि त्यो एड हुँदो रहेछ, अब त्यो अक्सिजन कसरी फिट गर्छ, हाम्रो माउन्टेनियरिङ गियरहरू कसरी लगाउँछ, चाहे त्यो फिल्ममा चाहिँ नेचुरल लागोस् र माउन्टेनियरिङ कम्युनिटीले पनि फिल्म हेर्दाखेरि चाहिँ ए कस्तो बकवास फिल्म बनाएछ यार, यस्तो पनि हुन्छ र रियलमा भन्ने चाहिँ त्यस्तो नहोस् भनेर चाहिँ हामीले सक्दो शेर्पा दाईहरू जतिजना पनि हाम्रो फिल्ममा अनुबन्धित हुनुहुन्थ्यो उहाँहरूसँग हामीले ट्रेनिङ पनि लियौँ र उहाँहरूको निगरानीमा चाहिँ हामीले जेरी अन टप बनाएको हो।
सोचिरहेको थिएँ क्या तपाईँलाई नि होइन, तपाईँलाई जसिताजीसँग अगाडि के सुटिङ गरिराख्दाखेरि चाहिँ डेट गर्न गाह्रो हुन्थ्यो कि आँचलजीसँग क्या एक्टिङ गर्ने क्रममा?
हजुर, एकदमै। अब आँचलसँग मेरो फर्स्ट फिल्म हो नि त, त्यही भएर सुरु सुरुमा चाहिँ अलिकति अडनेस अक्वर्डनेस हुन्थ्यो, तर बिस्तारै हामी अन the process खुल्दै गयौँ होइन।